यिनी हुन् जुन, साह्रै असल स्वभावकी, सबैको भलो चिताउने, जस्तो सुकै परिस्थितिसँग लड्न सक्ने क्षमता भएकी एक पात्र हुन् जुन। के यिनी सधैँ आफन्तका तुच्छ वचन सहेर बस्न सक्लिन् त?
मलाई यो संसारमा बस्नै मन छैन। यहाँ बसेर दुःख पीडा सक्ने शक्ति पनि छैन। न दिनमा भोक छ न रातमा निद्रा। काल पनि छिट्टै आइदियो हुन्थ्यो नि। मलाई तिम्रै साथमा बस्न मन छ आमा।
होइन, यो घाँस काट्न गएकी मान्छे कहाँ गएकी यति बेलासम्म? घाँस काट्न गएको कि राम हेर्न गएको हो? हुन त गाउँभरिका मान्छे उतै गएछन्, मेरै कुरा काटेर त बसी होली नि। बल्ल सवारी हो महारानीको। यति जब घाँस काटेर आउन पनि यत्रो टाइम लाग्छ। गाई बाख्रा कराएर हैरान पारिसके। कोसँग मेरै कुरा काटेर बसी होली नि। हेर न महारानी कस्तो जिद्दी हो, यत्रो बोल्दा पनि सुनेको नसुने गर्दै गई।
नजिक घाँस पाइएन, डाँडामाथि जाँदाखेरि ढिला भयो।
धेरै मुखमुखी लाउने न मसँग, मैले जे भन्छु त्यही मान्ने। पुरुक्क यहाँ रक्सीको बान बसाल्ने।
भाउजू, मलाई स्कुल पनि त जानु छ नि। फेरि रक्सीको बान बसाउन थाल्यो भने त मलाई ढिला हुन्छ। यति त अब सानो काम त हजुर आफै गरे पनि हुन्छ नि।
ए अझ मलाई काम अराउँछेस्? यहाँ घरको काम तँलाई छोडेर गएका तेरा बाआमा आएर गरिदिन्छन्। बढी जान्ने हुँदी रहेछ।
भाउजू, मैले देख्दै नदेखेका बाआमा, पाउँदै नपाएको माया किन बारम्बार नाम लिनुहुन्छ? जे जति भन्नु मन छ मलाई भन्नु न।
मुख चलाउन त दाजु बहिनी उस्तै, दाई पनि रातभरि फतफताएर सुत्न दिएको छैन, बहिनी पनि दिनभरि कराएर हैरान छ। तिमी दाजु बहिनी नै बस तिमीहरूको घर, म निस्के।
यिनी हुन् तारा, साह्रै चञ्चले स्वभावकी, सुखै सुखमा हुर्किएकी बाबाकी एक्ली प्यारी छोरी तारा। के यिनले दुःख पीडा जिन्दगीमा झेल्न सक्लिन् त?
मारी मारी मेरो पाला आयो, ले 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 ले।
अनि यिनी हुन् प्रधान्नी, प्रधानजीकी श्रीमती, साह्रै छुच्ची, कसैप्रति दयामाया नभएकी, सबैलाई गाली गर्ने र छुच्चो व्यवहार भएकी।
तारा, एउटा कुरा भन्छु मान्छेस्।
के कुरा?
ऊ त्यो पसलबाट सामान लिएर आउन थियो, यी ला लिस्ट, सामान लिएर आइदे।
ए त्यति जब त आफै गएर लिएर भइगयो त, म यहाँ खेल्न थालेको छु, डिस्टर्ब नगर्नु न।
त्यही उत्ताउलो बानीले त तेरो बाउले तँलाई रुचाउँदैनन्। बरु तेरो सट्टा एउटा छोरा भएको भए कमसेकम तेरो बाउलाई सुख त हुन्थ्यो। खुब पैसाले अनमत्त भएकी छिस् हन, कहीँ नभएकी नखर्मौली।
त्यो आइमी त नहरमा गाउँभरिको मान्छेहरूलाई भडाउने काम मात्रै गर्छ। त्यो कुरा सुन्ने होइन।
हुन त ऊ प्रधानी हो, तर प्रधानी जस्तो पनि छैन। तँलाई बाबाले कति माया गर्नुहुन्छ जम्मे।
अनि यिनी हुन् टिकामणि, साह्रै राम्रो बानी व्यवहार भएका, पछिल्लो समयमा छोराको रहर गरेका। तर यिनको एकमात्र छोरी छन्। के यिनले त्यो छोरीलाई माया गर्लान् त?
ए तारा, तारा कहाँ गइछ यो? यसको गाउँ चार्ने बानीले पनि म हैरान परिसकेँ। के गर्नु खै, मेरो पनि छोरा भइदिएको भए बिहे गर्थ्यो होला, बुहारी ल्याउँथ्यो होला, घर व्यवहार चलाउँथ्यो होला। त्यही एउटा छोरी छे, भोलि उठेर कौनसित फुत्त जाने हो। हामी त न बा न आमा, दुई पैसा कमाएर ल्याए पनि यो मन कति खुसी हुन्थ्यो होला।
बल्ल बल्ल दुईटा पाठा त कटाइयो गाँठे। ओहो, कति गाह्रो भएको मान्छेलाई लिनलाई। ए काली, जा त एक गिलास पानी ल्या त, साह्रै थकाइ लाग्यो। तेरी भाउजू कहाँ गयो कि र? म त यताउति कहीँ पनि देख्दिनँ त।
खै दाइ, मैले बिहानै कपडा लाएर हिँडेको देखेको।
त्यो फ्याउरी जस्तो अनुहारमा कति बेला 12 बज्छ थाहै हुँदैन।
किन गाली गर्नुहुन्छ र भाउजूलाई? माया पो गर्नुपर्छ त। हिजो अब राति के के भनेर फतफताउनु थियो, त्यही कुरा मनमा लिनु जानु।
त काली बढी बढी बोल्छस्। हिजो राति तेरो कारणले झगडा भएको। यता आइज, यता न। कालो मान्छे झन् काली भएपछि यत्रो कुरामा नि मुख खुलाएर बस्नुपर्छ र? मैले त मजाक पो गरेको र। तेरी भाउजूलाई मैले नचिने हो र। दुई चार दिन माइतपछि अनि आउँछ। साँच्चै मलाई साह्रै भोक लाग्छ, के को तिउन पकाइछस्? जा त भात पस्के त, म हात धोएर आउँछु। जा त छिटो भात लगा।
ए तारा, तारा,
हजुर।
खै एक गिलास पानी ल्या त। होइन कहाँ जानु लागेको हो?
तल गाउँसम्म जानु लाग्यो।
होइन गाउँमा त डुलेर हुन्छ, खानासाना पकाउनु पर्दैन?
पकाइहाल्छु नि हौ अहिले आएर।
कस्तो अहिले आएर पकाउने रहेछ? अनि सधैँ यो बुढो मान्छेको हड्डी मात्रै घोट्ने हो र?
कामले जानु भएको, अहिले आएर पकाइहाल्छु नि हौ।
छिटो आइज नि छिटो।
ल ल हजुरले पकाएर खानु, म आउन ढिलो हुन्छ क्या, म त गएँ।
अँ पकाएर राख्छ र आएर क्वाम क्वाम खालास्। छोरा भइदिएको भए कति सुख पाउँथ्यो होला मैले। यो छोरीले मलाई हैरानी बनायो।
नमस्कार नमस्कार नमस्कार, सन्चै हुनुहुन्छ?
यी हुन् प्रधान, गाउँको प्रधान बाको एक्लो छोरा, भर्खरै भारतबाट आएका। यिनलाई गाउँघरको रहनसहन त्यति थाहा छैन, तर पनि सहयोगी मन भएको भने छन्।
ए तारा, कहाँ हिँडेको नाच्दै गाउँदै?
ए तलसम्म
घरमा काम गर्नु पर्दैन? पढाइ लेखाइ गर्नु पर्दैन? चम्कौली, तेरो बा कहाँ छ?
घरै।
त कहाँ हिँडेको यस्तो नाच्दै गाउँदै? पढाइ गर्नु पर्दैन? काम गर्नु पर्दैन घरको? नक्कली। आजकलको केटाकेटीहरू के सम्झाउनु रिसाउँछ।
भाउजू, आजबाट परीक्षा सुरु भयो। मैले त परीक्षा फी पनि बुझाएको छैन। दाइले माग्न पनि भुलेछु। दाइले तपाईँलाई दिनुभएको थियो कि दिनु न।
दिन्छ तेरो दाइले पैसा। यहाँ घर खर्च चलाउनु त धौधौ भइरहेछ। आखिर बिहे गरेर अर्कैको घर जानै पर्छ, किन पढ्नु पर्यो? फुरुक्क गएर रक्सीको बान बसाल। के हेरेर बसिरहेको? फुरुक्क गएर रक्सीको बान बसाल न।
ए जुने, होइन त अझैसम्म यहीँ छस् त, होइन स्कुल जाने होइन र भनेको? आजबाट त तेरो परीक्षा पनि त हो नि, स्कुल किन नगएको?
सन्चो नभएर दाइ,
सन्चो नभएर? अस्ति नै त हन हन त्यो ज्वरो आउँदाखेरि पनि आराम गर स्कुल नजा भन्दा पनि हाम फाली फाली जान्थेस् त, किन नगएको भन् त?
परीक्षा फी बुझाएकै थिएन। भाउजूलाई मागेको दिनु भएन, त्यही भएर नगएको।
परीक्षा फिस नबुझाएर अरे? अरे अस्ति मैले भाउजूलाई छोड्दै थिएँ त पैसा।
भाउजूले परीक्षा फी मागेको, परीक्षा दिन पर्दैन, फुरुक्क घरको काम गरे हुन्छ। तँलाई हामीले पालेको भन्नुभयो। मलाई त कस्तो कस्तो लाग्यो दाइ।
तारा, ओ तारा, तारा कहाँ गएछौ केटी? को हो? म सिर्जना हो कि, एकछिन बाहिर आइज न।
ए को रहेछ भनेको त सिर्जनी पो रहेछ। के भयो, किन बोलाएको?
आइज नि, यसो पारी गाउँमा काम छ, गएर आम।
पहिला काम त भन्, के काम हो? मैले अब पढ्न लाग्थेँ, बाबा घरमा हुनुहुन्न, फेरि घरभरि कति धेरै काम छ। बाबाले एकछिनमा गयो भने गाली गर्नुहुन्छ।
आइज न, आइज, भर्खरै आम्ला, फेरि तँलाई पर्दैन, म जाँदिनँ नि।
खुब बाठी बन्दी रहेछ, रुखमा एकछिन आइहालेँ।
कता हिँडेको त?
ए साथीसँग
घरमा बुवा छ?
हुनुहुन्छ?
झुट बोलेको? म त घर गएर आएको। यत्रो ठुलो छोरी भएर घर काम गर्नु पर्दैन?
लकर लकर गाउँ मात्रै डुल्छस्, अहिलेसम्म तँलाई पढेको देखेको छैन मैले। न स्कुल जान्छस् त, न घरमा पढ्छस्।
पढिरहेको छु त, 9 पास भएर अहिले 10मा पुगिसकेँ।
हेर तारा, म तँलाई आफ्नो छोरी जस्तो मान्छु। मैले कराएँ भनेर नरिसा। बाउ हेर बुढो भइसकेछ, बाउको कामको जिम्मेदारी आफ्नो कानमा लिनु पर्दैन तँलाई? लिनुपर्छ।
हुन त हो प्रधान काका, तर मैले पनि सक्ने जति त गरिरहेको छु नि।
ल ल, म अहिले हतारमा छु, घरमा गएर बुवा ख्याल राख्नु, गाउँ गाउँ नटुल्ने हौ।
किन?
यहाँ आइज न, आइज न भने।
किन?
ऊ त्यो हाम्रो प्रधानसँग के कुरा गरेछस्?
केही पनि होइन।
अझ ढाँट्छिस्? ऊ त मैले आफ्नै आँखाले देखेको हाम्रो प्रधानसँग बोलेको।
होइन, उहाँले त हामीलाई सम्झाउनु भएको हो।
टाउकोमा सर्दै कसैले सम्झाउँछन्? मलाई लाटी सोचिछस्?
त्यस्तो होइन नि प्रधानी काकी, उहाँले त मलाई सम्झाउनु भएको हो।
न भुइँमा न भाँडामा बोलिछस्। तेरो पैसा अलि सम्हालेर राख, बुझिस् नि? नत्र पोखेला।
दिमागै खराब गरे यार यो आइमीले त। एक दिन होइन, दुई दिन होइन, सधैँ किचकिच सधैँ किचकिच। तैँले गर्न खोजेको के हो भन त? तँलाई बस्नु छैन नि तेरो माइत गएर बस के। हाम्रो दाजु बहिनीलाई किन टाउको खाइरहेछिस् तैँले? कोही पनि होइन, तैँले तेरो काम गर्छ।
यिनीहरूका दाजु बहिनीले मलाई यो घरको नोकर सम्झिन्छन् कि क्या हो? न कहिल्यै धनको सुख भयो न कहिल्यै मनको।
यो भाउजूले मलाई दिन प्रतिदिन एउटै कुरा सुनाउनुहुन्छ। म अरूको छोरी भए त फलानाको छोरी होस् जा भन्दै हुन्थ्यौ नि, किन बार बार घोची घोची भन्न पर्दो?
यो अर्काको छोरी त घर छोडेर गए नि हुने नि।
ठिकै छ, केही छैन। म निस्केर दाइको घरबार बन्छ भने म यो घरबाट निस्केर जान्छु। मैले जीवनमा धेरै मिहिनेत गर्नु छ, आफ्नो पहिचान र आफ्ना बाआमा खोज्नु हो।
कामा कसको पाप यहाँ आएर हुकुम चलाउन खोज्छु।
त्यसैले म यहाँ बस्नुहुन्न।
टिका दाइ, ए टिका दाइ,
होइन के भयो, किन चिच्याउनु भएको? म यता छु त।
होइन तपाईँको छोरी चाहिँ के हो? तपाईँको छोरीको चालामाला ठिक नाइन नि मलाई।
होइन त्यस्तो के गरेर मेरो छोरीले?
के गरेन भन्नु न? ऊ त्यहाँ हाम्रो प्रधानसँग यस्तो टाउकोमा हात लाई मसारी मसारी मस्किँदै बोलिरहेको थियो।
सुन्नु न सुन्नु मेरो कुरा, के गरेर मेरो छोरीले?
केही सुन्नेवाला छैन म। आइन्दादेखि हाम्रो प्रधानसँग त्यहाँ मस्की मस्की बोलेको देखेँ भने नि त्यसको जगल्टा सगल्टा भुत्लाइदिन्छु, बुझ्नुभयो?
होइन यो प्रधानलाई के भएको होला? प्रधान बाबु र तारा रे, छि छि, सुन्न पनि नसक्ने गरी भनेर गइन्।
त्यो तारा घरमा मात्रै आओस् त, मैले जानेको छु। त कहाँ गएको थिइस्? कहाँ गएको थिइस् भनेको त?
सिर्जनाले पाइरी गाउँसम्म जाऊँ भने अनि गएको।
जसले जता जाम भन्यो त्यतै जाने, जसले जता जाम भन्यो त्यतै जान्छस्, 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 जसले जता जाम भन्यो त्यतै जाने। गाउँभरि दुलेर चाहिँ यसले मेरो चाहिँ नाक कटाएर छ। ऐ प्रधानी आएर त्यो प्रधानको टाउकोमा यसै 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 गरेर चाहिँ छोएर बसिदिन्छ अरे, हो? किन भन्छन् त त्यस्तो? किन आरोप लगाउँछन् त ममाथि?
उहाँले त सम्झाउनु भएको बाबा।
छोरा भएर जन्मेको भए हुन्थ्यो, मलाई छोराको खाँचो थियो। तँ छोरी जन्मेर मलाई आज यो दुःख भयो, सम्झिस्? तेरो आमा मर्नुभन्दा तँ मर्दिया भए हुन्थ्यो। तँलाई अलक्षिणी, तँ अब मेरो घरमा बस्ने छैन, निक्लेर गइहाल अहिले।
बाबाले मलाई सधैँ गाली गर्नुहुन्छ। म बाँच्नभन्दा मेरी आमा बाँचेको भए सायद आज अर्को सन्तान दिनुहुन्थ्यो होला, अनि बाबा खुसी हुनुहुन्थ्यो। बाबालाई खुसी बनाउन म छोरै हुनुपर्ने। दुर्भाग्यवश म छोरी भएँ, तर मैले हिम्मत हार्नु हुँदैन। म छोरी भए पनि छोरा बनेर देखाउँछु। त्यसैले मैले घर छोड्नै पर्छ, घर छोड्नै पर्छ।